च्याङ्जामा मतदाता बोकेको जीप दुर्घटना, एकै वडाका 14 जनाको मृत्यु, 12 जना घाइते। चुनावको क्रममा उम्मेद्वारको गाडीको ठक्करबाट रुकुम पश्चिममा एकजनाको मृत्यु, चालक पक्राउ। मतपेटिका तोडफोड भएपछि सप्तरीको डाक्नेश्वरी नगरपालिकामा मतदान स्थगित, जेठ 1 गते पुनः हुने। तनहुँको ब्यास नगरपालिकाका मेयरका उम्मेद्वार दीपकराज जोशीमाथि कुटपिट, टाउकोमा गम्भीर चोट। काभ्रेको पाँचखाल नगरपालिकामा मतदान स्थल तोडफोड, एकै व्यक्तिलाई बढी मतपत्र दिन खोजेको आरोप। रौतहटको बौद्धीमाई नगरपालिकामा जसपा र एमाले बीच झडप, 3वटा मतपेटिकामा आगजनी। गोर्खाको तारक्सेमा प्रहरीको गोली लागि स्वयंसेवक घाइते, घुँडामुनि गोली लागेपछि उपचार हुँदै। सङ्खुवासभाको चैनपुरमा मतदान केन्द्र नजिक बम विस्फोट, कुनै मानवीय क्षति भने भएन। सर्लाही बलराका मतदान अधिकृत मत दुरुपयोग गरेको आरोपमा पक्राउ, निर्वाचन आयोगले गर्यो बर्खास्त। रौतहटको यमुनामाई गाउँपालिकामा मतपेटिका लुटियो, स्थानीयले मतपेटिका बोकेर भागे। र बाजुराको बुढीगङ्गा मतदान केन्द्रमा एमाले र काङ्ग्रेस कार्यकर्ताबीच खुकुरी हानाहान, प्रहरीले गर्यो हवाई फायर।